नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालमा प्रतिनिधि सभा उम्मेद्वारको मनोनयन पत्रमा हस्ताक्षरको अख्तियारी हेरफेर भएको छ। निर्वाचन आयोगको आइतबारको बैठकले आगामी निर्वाचनमा उम्मेद्वारको टिकटमा आधिकारिक हस्ताक्षरको अख्तियारी कंग्रेसमा पार्टीका सभापति शेरबहादुर देउवाबाट विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन कुमार थापालाई दिने निर्णय गरेको हो। यस्तै रास्वपामा पनि पार्टी सभापति रवि लामिछाने यसअघि पूर्वपक्षमा थुनामा रहेका कारण उपसभापति डीपी अर्यालले पाएको अख्तियारी परिवर्तन गर्दै रवि लामिछानेमा सारिएको छ। जसपामा उपेन्द्र यादव र महन्त ठाकुरलाई उम्मेद्वार मनोनयनको आधिकारिक पत्र प्रदान गर्ने अधिकार दिने आयोगले निर्णय गरेको छ। निर्वाचन आयोग उच्च स्रोतका अनुसार सम्बन्धित दलको निर्णयपछि आयोगमा पेश भएको प्रस्तावका आधारमा उम्मेद्वार मनोनयनमा हस्ताक्षर गर्ने पदाधिकारी परिवर्तन गरिएको हो। आयोगले उक्त परिवर्तनलाई वैधानिक ठहर गर्दै सम्बन्धित 77 वटै निर्वाचन अधिकृतको कार्यालयलाई पत्राचार गर्दै जारी समेत गराइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 19 बमोजिम आगामी निर्वाचनमा मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार परिवर्तन गरिएको आयोग उच्च स्रोतले जनाएको छ। आयोगका अनुसार अब ती दलका तर्फबाट उम्मेद्वार मनोनयन सम्बन्धी सबै आधिकारिक पत्र परिवर्तित पदाधिकारीको दस्तखतबाट मात्रै मान्य हुनेछन्। यसअघि भएका हस्ताक्षर वा पुराना अधिकार प्रयोग गरेर बुझाइएका कागजात अमान्य हुने आयोगले जनाएको छ। आयोगले यस निर्णयको प्रतिलिपि सबै जिल्ला निर्वाचन कार्यालय तथा निर्वाचन अधिकृतको कार्यालयलाई पठाइसकेको छ। साथै निर्वाचन प्रक्रियामा कुनै अन्यल नहोस् भन्नका लागि राजनैतिक दललाई समेत विधि विधान र आयोगको निर्देशन पालना गर्न आग्रह गरेको छ।